नमस्कार, स्वागत छ कार्यक्रम the celebrity किचनमा। हामीले हरेक हप्ता यसै समयमा यहाँलाई यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रममा विभिन्न क्षेत्रका चर्चित अनुहारलाई हामीले निम्तो दिने गर्छौँ, उहाँसँगको रमाइलो कुराकानी रहन्छन् र विशेष उहाँको फुड आर्टलाई हामीले कार्यक्रमबाट समेट्दै आएका छौँ। कार्यक्रमलाई स्पोन्सर गरेको छ वाइवाई क्विक्सले and brought to you by Quick Sizzle। र यो सधैँ हुने ठाउँ हो गोकर्ण हाउस रेस्टुरेन्ट। अब त तपाईँलाई युज टु पनि भइसक्यो होला, यो ठाउँको बारेमा मैले धेरैचोटि भनिसकेको छु। कति त आएर यहाँको विभिन्न किसिमका परिकारहरू पनि टेस्ट गरिसक्नु भएको छ होला। पकनाजोनमा रहेको छ, निकै एकदमै आउटडोर इन्डोर जहाँ बस्दा पनि कम्फर्टेबल हुने ठाउँ। इन्डियन, चाइनिज, नेपाली, कन्टिनेन्टल सबै किसिमका फुड भेराइटिजको लागि गोकर्ण हाउस रेस्टुरेन्ट एकदम पर्फेक्ट ठाउँ रहेको छ। हरेक साँझ यहाँनिर नेपाली कल्चर डान्सहरू सो गरिन्छ, टिपिकल नेपाली फुडको साथमा तपाईँ आउन सक्नुहुन्छ। पक्कै पनि यी कुराहरू सँगसँगै गेस्ट को हुनुहुन्छ त भनेर तपाईँलाई क्युरियोसिटी त लागिरहेको हुनसक्छ नै, किनभने फरक फरक अनुहारहरू आइरहनुहुन्छ फरक फरक क्षेत्रबाट। आज भने हामीले एकजना त्यस्तो कलाकारलाई निम्ताएका छौँ जो पछिल्लो समय निकै चर्चित हुनुहुन्छ। उहाँको एउटा नयाँ म्युजिक भिडियो आएको छ, बोल माया। लोक शैलीको यो गीत भए पनि यसले एउटा कथा बोकेको छ, आम नेपालीको कथा जो सबैको घर घरको कथा बनेको छ। उहाँको अभिनयको कारणबाट सबै उहाँको फ्यान बन्नु भएको छ अहिले। अब बोल मायाको कुराकानी गर्नुपर्दाखेरि प्रकाश सपुतले जुन किसिमको एउटा मेहनत गर्नुभएको छ त्यो त आफ्नो ठाउँमा छँदैछ। अभिनयको कारणबाट एकजना कलाकारको अहिले एकदमै प्रशंसा भइरहेछ उहाँको कामको है। उहाँ हुनुहुन्छ पक्कै पनि तपाईँको चिरपरिचित कलाकार अञ्जली अधिकारी आज हाम्रो साथमा हुनुहुन्छ कार्यक्रम सेलिब्रिटी किचनमा। उहाँसँगको कुराकानी र उहाँको फुड आर्ट आज हामी देखाउनेछौँ तपाईँलाई, हेर्दै गर्नुहोला। अहिलेको लागि welcome गर्दैछौँ हामी गेस्ट अञ्जली अधिकारीलाई। अञ्जलीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
Welcome to the show.
नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ?
एकदमै
एकदमै है। अहिले यो पछिल्लो समय जुन गीतको कुरा मैले थोरै अगाडि होइन ब्रिफिङ गरिहालेँ, त्यो अब तपाईँले आफ्नो तर्फबाट भन्न बाँकी छ। त्यो कुराकानीलाई गर्नुभन्दा पहिला चाहिँ सेलिब्रिटी किचनको यो सेटमा यसरी उभिँदाखेरि आफ्नो अडियन्स, आफ्नो फ्यानको लागि यहाँ तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ त्योबाट सुरु गरौँ है।
एक्साइटेड छु म, एकदमै एक्साइटेड। ओ my God, मलाई एकदमै म एक्साइटेड छु कि कतिखेर बनाउला कतिखेर चखाउँला जस्तो भएको छ कि मलाई चाहिँ।
फर्स्ट टाइम होला है यहाँले यसरी टेलिभिजन सोबाट चाहिँ आफ्नो अडियन्सको लागि केही कुराहरू बनाउन चाहिँ सिकाउनु हुँदैछ, सिक्नु हुँदैछ भन्ने कुराहरू।
हजुर, फर्स्ट टाइम नै भन्नु पर्यो।
हामी यो आजको जुन डिस छ त्यसको बारेमा त अब जान्छौँ नै, त्योभन्दा अगाडि बोल माया गीत वाउ ट्रेन्डिङमा परेको छ अहिले होइन।
हजुर,
बोल माया गीत त्यो आफैमा पनि एउटा कथा बोकेको छ, त्यो कारणले गर्दा पनि होला है। केही बताइदिनुहुन्छ?
गीत रुचाइदिनु भएको भन्दा पनि यो गीतमा शब्द उस्तै मिठास छ र गाउनुभएको शान्ति दिदीले, शान्ति श्री परियार दिदीको स्वरमा पनि त्यस्तै मिठास त छ। झनै अग्रज हाम्रो दाई नारायण रायमाझी दाईले गाउनुभएको छ होइन। शब्द सङ्गीत चाहिँ प्रकाश सपुत दाईले दिनुभएको छ र अभिनय मेरो र प्रकाश सपुत दाईको देख्न सकिन्छ होइन। सबै कुरा मिलेर पनि होला दर्शक श्रोताले यति धेरै रुचाइदिनु भएको।
अपग्रेडिङ हुँदैछ क्या, तपाईँको आफ्नो काम पनि सिक्दै हुनुहुन्छ र हरेकले एउटा कामबाट एउटा कुरा सिक्छ भने अर्को कामबाट अर्को कुराहरू सिकिरहेको हुन्छ कि यो सिक्ने सिलसिला चाहिँ कहिले पनि कम हुँदैन, त्यो सबैमा लागु हुन्छ होइन।
सिक्ने सिलसिला जारी छ।
र सिक्ने सिकाउने कुरा गरिरहँदाखेरि यो सेटबाट चाहिँ आज हामी केही कुरा म सिक्दैछु, हाम्रो अडियन्सलाई तपाईँले सिकाउनुहुन्छ, यो के बन्दैछ यसको बारेमा भनिदिनु पर्यो।
मैले बनाउँदैछु अहिले चाहिँ फ्युजन अमलेट।
ओके,
यो सबै कुरा मिसाएर होइन यसलाई बनाउन चाहिँ एकदम इजी अनि खाँदा पनि मिठो, त्यही भएर चाहिँ आज मैले फ्युजन अमलेटलाई चाहिँ रोजेको छु।
फ्युजन अमलेट बनाउँदै हुनुहुन्छ हाम्रो आजको गेस्ट अञ्जली अधिकारीजीले होइन। खासमा के के चाहिन्छ यो फ्युजन अमलेटको लागि त्यो पनि कोड गरिदिनु होला कि अब हामीले पछि आफ्नो घरमा ट्राई गर्दाखेरि सजिलो होस् के के चाहिन्छ भनेर खोज्नको लागि।
फ्युजन अमलेट बनाउनको लागि फर्स्टमा हामीलाई ब्रेड चाहिन्छ, अनि तेल, गाजर, चिज एन्ड बेकन र मरिच, बेँडे खुर्सानी र नुन। यो सबैलाई हामीले काटेर मसिनो बनाएर राखेका छौँ।
ओके, अन्डा पनि चाहिन्छ होला नि त, अन्डा देखिरहेको छु मैले।
औ, अन्डा पनि चाहिन्छ।
ओके, अब यो प्रोसेसमा जाउँ, कसरी बनाउने हो त्यतापट्टि लागौँ, त्यसपछि त अब अरू कुराकानी अभियसली हुन्छ। अहिलेको लागि भने हामी यो अमलेट, त्यही पनि फ्युजन अमलेट बनाउनुतिर लाग्दैछौँ।
ओके, फर्स्टमा चाहिँ हामी ब्रेड लिन्छौँ होइन। ब्रेडको यो जुन यो भाग छ नि, यो भागलाई हामी गोलो बनाएर काट्छौँ।
हामीले चाहिँ यो ब्रेडको काम सिधायौँ। अब हामी यतातिर जान्छौँ। चिज बाहेक हामी भेजिटेबलहरू सबै फ्राई गर्छौँ। फर्स्टमा चाहिँ तेल हाल्छौँ हामी।
यहाँलाई कुकिङमा कतिको इन्ट्रेस्ट छ अञ्जलीजी? घरमा प्र्याक्टिस छ कि छैन बनाउने, के छ?
इन्ट्रेस्ट छ एकदमै होइन कुकिङमा, तर प्र्याक्टिस भन्दा नि कामको सिलसिलामा बिजी भएको दिन चाहिँ अब म्याक्सिमम् हामी बिजी नै भइरहेको छौँ होइन। त्यति टाइम मिल्दैन घरमा बसेर कुकिङ गर्ने, त्यस्तो टाइम मिल्दैन। तर टाइम मिलेअनुसार रमाइलो लाग्छ मलाई कुकिङ चाहिँ।
घरमा आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न त कमै पाउनुहुन्छ होला होइन? तपाईँ यहाँ हुनुहुन्छ, अघि कुरा गर्नुभएको थियो यहाँको फ्यामिली नेपालगञ्जमा हुनुहुन्छ भनेर है।
हजुर,
आफ्नो घरको खानाहरू कतिको मिस गर्नुहुन्छ यहाँनिर एक्लै बसेर चाहिँ अब आफैले बनाएर खानुपर्दा?
एकदमै मिस गर्छु। अब मलाई मात्रै पनि होइन, सबैजनालाई आफ्नो आमा बाबाले बनाएको खाना मिस नै हुन्छ नै। तर मेरो मम्मीले चाहिँ खाना बनाउनु हुन्न कि मेरो ड्याडीले बनाउनुहुन्छ होइन।
हो?
अनि म चाहिँ सबभन्दा बढी चाहिँ ड्याडीलाई नै मिस गर्छु कि खाना खाँदाखेरि चाहिँ।
ओके, सोबाट चाहिँ आफ्नो ड्याडीलाई के भन्नुहुन्छ आज यो सेटमा चाहिँ सबैको लागि बनाउँदै हुनुहुन्छ, केही भनिदिने हो?
फर्स्टमा चाहिँ thank you so much dad होइन, मम्मीलाई पनि thank you. And मैले चाहिँ यो बनाउन सिकेको नै मेरो ड्याडीबाट हो। So thank you so much dad भन्न चाहन्छु एन्ड सबै ड्याडीहरूलाई।
वाउ, बाबाकी छोरी हुनुहुँदो रहेछ है तपाईँ।
हजुर
किचनको काम बाबाबाट सिक्नुभयो भन्नुभयो होइन?
हजुर।
खासमा आमालाई इन्ट्रेस्ट नभएर हो कि अथवा बाबा पर्फेक्ट हुनु भएर हो किचनको काममा?
बाबा पर्फेक्ट भएर पहिला इन्डियन लाउरे मेरो बाबा चाहिँ होइन, अनि बाहिर हुनुहुन्थ्यो। अनि बाहिर हुँदाखेरि नै यस्तो कुकिङमा एकदम चासो राख्नुहुन्छ कि मेरो ड्याडीले, अनि मिठो पनि बनाउनुहुन्छ कि। अनि मम्मीले चाहिँ बाहिरको काम गर्ने भएर चाहिँ धेरै अब हुन्छ नि, अब गाउँघरमा बाहिरको काम भैँसी गोठालो समथिङ त्यस्तो काम चाहिँ गर्नुहुन्थ्यो होइन। अनि बाबाले चाहिँ खाना बनाउनुहुन्थ्यो कि, अनि हामीलाई पनि बाबाले बनाएको कस्तो मिठो लाग्ने कि, एकदम स्वादिष्ट बनाउनुहुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ बाबाले बनाएको मिठो लाग्थ्यो, त्यही भएर।
ओके, बाबाको कुरा गर्दा गर्दै यहाँनिर तेल पनि रेडी भयो जस्तो लाग्यो मलाई होइन अञ्जलीजी?
ओके, हामी यो गाजर हाल्छौँ है। अब बेकन हाल्छौँ। यसमा चाहिँ हामी थोरै नुन हाल्छौँ है। यसलाई फिट हुने तरिकाले, मतलब धेरै पनि नहाल्नु, थोरै। अब हामी यसलाई बोलमा हाल्छौँ है अन्डा। यो हामीले फुरेर राखेको अन्डामा चाहिँ थोरै मरिच हालौँ है, थोरै मरिच एन्ड थोरै नुन, अनि यसलाई मजाले घोल्ने।
फ्युजन अमलेट चाहिँ रेडी भयो होइन।
एकदम राम्रो बनाएको छ, तपाईँ जस्तै प्यारी प्यारी चिटिक्क परेको होइन।
ओके ओके, thank you the. And अब चाहिँ यो चाहिँ म जिम्मेवारी दिदीलाई लगाउँछु, कस्तो के छ प्रतिक्रिया दिनु रे।
Thank you so much अञ्जलीजीलाई।
Welcome the,
यो बनेको छ हाम्रो गेस्ट अञ्जली अधिकारीले बनाउनु भएको फ्युजन अमलेट हो। एकदमै मेहनत गरेर बनाउनु भएको कुराहरू हेर्दा पनि खाउँ खाउँ लाग्ने, एकदमै टेस्टी देखिया छ। अब यसलाई अब जिब्रोको स्वादले के भन्छ त्यो त अब बताउन बाँकी नै छ होइन। त्यस्तै अब अञ्जलीजीसँग धेरै कुराकानी अरू पनि बाँकी छ। जसरी अहिले तपाईँको डिमान्ड अनुसार तपाईँले चाहेकै सेलिब्रेटीलाई हामीले कार्यक्रमबाट आज प्रस्तुत गऱ्यौँ। पक्कै पनि अरू कुराहरू तपाईँलाई जान्नु मन अझै पनि छ होला, अझै अर्को ट्विस्टहरू, अझै अर्को रोमाञ्चक कुराहरू त बाँकी नै छन् जुन नेक्स्ट सेसनमा हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि कार्यक्रम the celebrity किचनको यो सेसनबाट हामी एकैछिन ब्रेक लिँदैछौँ। कार्यक्रम the celebrity किचनको लास्ट सेसनमा हामी आइसकेका छौँ। किचनबाट हामीले एकदमै मिठो यो फ्युजन अमलेट हाम्रो अञ्जली अधिकारीजीले बनाउनु भएको त्यो अब टेस्ट गर्ने तर्खरमा छौँ। अब के कस्तो बनेको छ त्यो त अब खाएपछि नै थाहा हुन्छ। जिब्रोको स्वाद त अब हेरेर मात्रै पनि थाहा हुँदैन, हेर्दा त एकदम राम्रो देखाएको छ है। धन्यवाद छ फेरि पनि यो मिठो रेसिपीको लागि।
thank you.
अनुमान गर्नुहोस् आफूले बनाउनु भएको यो जुन छ फ्युजन अमलेटले चाहिँ अब दर्शक, तपाईँलाई माया गर्ने दर्शकको मन जित्न सक्यो होला कि सकेन होला कि, हेर्दाखेरि बनाउन कतिको इजी जस्तो लाग्यो कि के लाग्यो यहाँलाई यो?
अब हेर्दाखेरि त एकदम मिठो होला जस्तो छ होइन, my God, तर अब हेरौँ खाएपछि।
टेस्ट गरौँ please, test गरौँ कस्तो छ। वाउ, साह्रै मिठो बनेछ अञ्जलीजी यो फ्युजन अमलेट है। अब यो यहाँको रेसिपी त गजबै बन्यो, अब हामीले घरमा पनि इजिली बनाउन सक्छौँ। त्यो सँगसँगै अब यहाँको अब अरू कुराहरू पनि हाम्रो अडियन्सले सुन्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ है। ट्रेन्डिङमा त अब नर्मली अरू गीतहरू पनि बेला बेलामा आइरहन्छन्, हरेक दिन ट्रेन्डिङको कुराहरू हुन्छ अहिलेको अवस्थामा। तर यो बोल माया ट्रेन्डिङमा पर्दाखेरि यसले छुट्टै किसिमको चर्चा पायो कि के लाग्छ यहाँलाई?
बोल माया यत्रो दर्शकहरूले रुचाइदिनुको कारण फर्स्टमा एउटा शब्द, त्यसको शब्द मिठास छ होइन, शब्दले यस्तो मुटुमा हान्छ नि होइन। अनि एक त नारायण रायमाझी दाइले यसमा आवाज दिनुभएको छ, अनि शान्ति श्री परियारले यस्तो फिल्ममा गाउनुभएको छ होइन, अनि प्रकाश सपुत दाइले यस्तो शब्द सङ्गीत गर्नुभएको छ। मलाई लाग्छ सबै केमिस्ट्रीहरू मिलेर पनि होला कि, केमिस्ट्रीहरू सबै मिलेर नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल छ होला आज बोल माया।
त्यहाँ सुट गर्दाखेरिको केही कुराहरू बताइदिनुहोस् न, जुन चाहिँ झनै त्यो टच त्यसले चाहिँ दिन्छ क्या, त्यो मनमा एक किसिमको अट्याचमेन्ट, त्यसले छुट्टै किसिमको इमोसनल जुन मनमा हुन्छ नि त्यसलाई चाहिँ क्याच गर्छ। के थियो त्यो बेला?
कस्तो भयो भने म एक त डान्स बिटको केटी, डान्सर होइन, स्याड गीत कम नै गर्छु मैले, गरे तापनि कम नै गर्छु होइन। अनि एक किसिमले मलाई जिम्मेवारी थियो ममा एकदम, मलाई कस्तो रिस्क लिनुभएको थियो नि त दाइले, प्रकाश दाइले। अब यत्रो सयौँजना मोडलहरूको बिचमा पनि म एउटा डान्सर केटीलाई रोज्नु भनेको रिस्क लिनु नै हो। र एउटा यस्तो जिम्मेवारी थियो ममा होइन, मलाई यस्तो नर्भस फिल भइरहेको थियो कि ला म त जिम्मेवारी पुरा गर्न सक्दिनँ कि। अनि पछि त्यहाँ गएपछि माहौल हेऱ्यौँ कि होइन, त्यहाँ गएर माहौल हेर्दाखेरि चाहिँ सबैजना रुने होइन, सबै अब कतिपय कतिलाई चाहिँ यस्तो घटना परेको छ नि त, म कस्तो नर्भस फिल भएको थियो कि ला मैले त गर्न सक्दिनँ कि, my God, म त डान्स गर्ने केटी सधैँ हँसाइरह सधैँ हाँसिरह, तर एक्कासी रुँदाखेरि म सक्दिनँ कि जस्तो फिल भइरहेको थियो होइन। पछि गीतले यसरी डुबायो कि मलाई त्यो शब्दले स्वरले होइन यसरी डुबायो कि म कसरी रोएँ, मैले कसरी त्यो गरेँ, म आज पनि भिडियो हेर्छु म छक्क पर्छु कि।
अब त अञ्जली नृत्य मात्रै होइन, डान्स मात्रै होइन, म्युजिक भिडियोमा मात्रै होइन, मुभीमा पनि आउँछिन् कि जस्तो लाग्यो मलाई। यो तपाईँको जुन अभिनय क्षमता सबैले देखे नि त, के छ
फर्स्टमा चाहिँ म यो दोहोरीमा आउनुभन्दा, यो म्युजिक भिडियोमा आउनुभन्दा मलाई मुभीमा इन्ट्रेस्ट हो होइन। राम्रो प्रोजेक्टको भयो भने चाहिँ म मुभी गर्छु नै कि, तर अहिले चाहिँ अब आइसकेपछि चाहिँ दोहोरी क्षेत्रमै केही प्रगति गरौँ, अझै केही नाम रोसन गरौँ, त्यसपछि चाहिँ।
यो क्षेत्र, ग्ल्यामर क्षेत्र भनौँ, यसमा काम गर्नु कतिको सहज छ, कतिको रमाइलो छ, कतिको चुनौती छ, के लाग्यो?
फर्स्टमा चाहिँ एकदमै धेरै चुनौती छ होइन, कतिपय दर्शकहरूलाई राम्रो कुरा गर्दाखेरि पनि नराम्रो कमेन्ट हानिदिनुहुन्छ होइन, कतिपय दर्शकहरूले नराम्रो काम गर्दा राम्रो कमेन्ट हान्नुहुन्छ, कतिपयले जे हो त्यही भन्नुहुन्छ होइन। र फर्स्टमा चुनौती धेरै छ, अनि सेकेन्डमा चाहिँ स्ट्रगल, मेहनत र स्ट्रगल अनि साथै इमान्दारिता छ होइन, यसमा हुनुपर्छ। अनि सहज छैन। अब जस्तै अब काम गरिरहेछ, अचानक पानी पऱ्यो, घाम पऱ्यो, घाम लागिरहेछ, हामी नाचिरहेछौँ, 12-1 बजे घाम पनि घाम नभनिकन हामी नाच्नुपर्छ होइन, त्यही माथि पनि लाइट अल्काइरहेको हुन्छ। अनि पानी पनि नभनिकन, घाम पानी नभनिकन, भोक तिर्खा नभनिकन हामीले काम गर्नुपर्छ नै। र फर्स्टमा चाहिँ मलाई चुनौती नै लाग्छ क्या। हामीभन्दा कति सिनियर दिदीहरू पनि हुनुहुन्छ, हामीभन्दा जुनियर बहिनीहरू पनि आउँदै हुनुहुन्छ नि त, उहाँहरूभन्दा डिफ्रेन्ट तरिकाले आफूलाई फेस गर्न पायो भने पनि दर्शकहरूले रुचाउनुहुन्छ होइन। र ग्ल्यामर क्षेत्र हो, अब कतिपय आफूलाई पनि अप्ठ्यारो फिल चाहिँ हुन्छ है। अब जोसँग पनि एउटा रोमान्टिक सिन गर्नु पर्दाखेरि चाहिँ बेरिनुपर्ने, अँगालोमा मादिनुपर्ने हुन्छ नि त, तर आफूलाई एउटा अप्ठ्यारो फिल चाहिँ हुँदो रहेछ। फ्यामिलीले हेरेर हुन्छ होइन, कतिपय दर्शक श्रोताहरूको फ्यामिली बसेर सँगै बसेर हेरेर हुन्छ होइन, त्यो रोमान्टिक सिन गर्दाखेरि आफूलाई अनकम्फर्टेबल चाहिँ हुन्छ मलाई।
अब त्यो यो कुरा गर्दा नि जस्तो तपाईँले आफ्नो यो करियरलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण निर्णय लिनुभएको थियो अरे, हामीले सुनेको थाहा पाएको कहीँबाट होइन, त्यस्तो मोड आउँदो रहेछ जसले चाहिँ तपाईँको एउटा एक समय उहाँ खुसी हुनुहुन्थ्यो होला, तपाईँको सपना बन्नुभएको थियो होला, तर त्यसलाई चाहिँ पछाडि नै छोडेर अगाडि बढ्नुभयो नि, के थियो कारण?
लभ रिलेसनको कुरा गर्नुभएको होला।
यस।
मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, रिलेसनमा हुनुहुन्छ कि नै भनेर सोद्धाखेरि थिएँ म एकताका होइन, किनकि उमेरै त्यस्तै त हो नि। अनि उसले चाहिँ मलाई सपोर्ट नगर्ने होइन, कि त मोडल बन कि मलाई रोज भन्ने जस्तो कुराहरू। जब रिलेसनमा अन्डरस्ट्यान्डिङ नै छैन भने त्यो रिलेसन पछिसम्मको कसरी टिकाउ हुन्छ र होइन। सबभन्दा पहिला त मायाभन्दा ठुलो त विश्वासै हो। मलाई जस्तो यसो लाग्छ भने मैले उसँग रिलेसन भएर अहिले यो काम गर्नु भएर उसँग ब्रेकअप भएर काम गर्नुमा धेरै फरक पाएँ कि। जस्तै उसँग रिलेसन भएर मैले यो काम गरेको भए म कम्फर्टेबल तरिकाले काम गर्नै पाउँदिनँ थिएँ, फ्री हुनै पाउँदिनँ थिएँ। उसले मलाई बुझेन, उसले मेरो साथ छोड्यो भने ठिकै छ, अहिले उसैको अगाडि छु म, जस्तो छु जे छु।
प्रेम बाधक बन्यो त्यसो भए तपाईँको करियरमा त्यो बेला?
त्यो बेलामा म यता आउनुभन्दा अगाडि नै उसँग ब्रेकअप भएको थियो मेरो।
ओके, कहिलेकाहीँ याद आउँछ आउँदैन उसले भनेका कुराहरू, भनौँ न त्यो सम्झनाहरू छ कि छैन?
अब कहिलेकाहीँ कस्तो लाग्छ भने कहिलेकाहीँ कमेन्ट यस्तो यस्तो हानिदिनुहुन्छ दर्शकवृन्दहरूले होइन, यस्तो म फेरि फर्स्टमा भिडियो हेर्नुभन्दा कमेन्ट पहिला पढ्छु कि, अनि यस्तो चित्त दुख्छ होइन। अनि त्यो बेलामा कता कता याद आउँछ कि उसको मात्रै होइन कि त्यो अब एकताका मलाई मेरो मम्मी ड्याडी, मेरो ड्याडीले र दादाले पनि सपोर्ट गर्नुभएको थिएन। एकताका मलाई कस्तो लाग्छ भने सायद ड्याडीले र दादाले पनि सही भन्नुभएको हो कि म साँच्चै गलत गर्, त्यो होइन नि त। दर्शकहरूले जे देख्यो त्यही भन्नुहुन्छ, तर कतिपय दर्शकहरूले जे पनि भनिदिनुहुन्छ क्या, त्यही भएर त्यो पचाउन पनि धेरै गाह्रो। एक त छोरी मान्छे भइसकेपछि होइन, अनि त्यो पचाउन गाह्रो। उसले ब्रेकअप गरिसकेपछि पनि मलाई कस्तो लाग्यो भने यो संसार यस्तै त रहेछ, आफू आफ्नो बलमा उभिए जस्तो ठुलो, आफ्नो बलमा गरे जस्तो काम केही हुँदो रहेछ जस्तो मलाई चाहिँ आजभोलि फिल लाग्छ। र त्यस्तो केही इन्ट्रेस्ट लभमा चाहिँ इन्ट्रेस्ट लाग्दैन।
त्यसो चाहिँ नभनिहालौँ होइन, लाइफ हो, जिन्दगी हो, भोलि गएर को कता कोसँग गएर चाहिँ जोडिनुपर्छ जिन्दगी बिताउने कुरा भन्ने कुराहरू पनि रहन्छन् होइन, यति धेरै फ्रस्ट्रेसन पनि नहो है।
होइन जोडिनु पर्छ, तर जोडिने यस्तोसँग कि जुनमा विश्वास बढी होस् के।
तपाईँलाई त्यो नकारात्मक कमेन्टहरू आयो भन्नुहुन्छ नि, त्यो कस्तोमा चाहिँ नकारात्मक कमेन्ट गर्नुहुँदो रहेछ दर्शकले, अथवा जानेर नजानेर गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, कस्तो सिचुएसनमा?
अब छोटो छोटो ड्रेस लायो भने होइन, अनि यस्तो हुन्छ नि कुनै आइटम सङहरू हुन्छ नि, आइटम सङहरूमा नाच्यो भने त्यस्तो त्यस्तो उयोमा गर्नु। एउटा हाम्रो यो क्षेत्र ग्ल्यामर क्षेत्र नै हो, भल्गर पो हुनु भएन त। अब गीतले के मागेछ, गीतले कस्तो ड्रेस मागेको छ, त्यो हामी सबै मिलाउनु पर्छ नि त। अब गीत मोडर्न गीत छ, लेहेङ्गा चोली लाएर धोती चोलो लाएर सालेजो कौडा हान्नु त हुँदैन नि त, त्यही अनुसार ड्रेस दिनुपर्ने हुन्छ। अनि त्यही ड्रेसमा चाहिँ कमेन्ट गर्नुहुन्छ, अनि कतिपयले त्यत्तिकै पनि कमेन्ट, टिपिकल गीत छ भने त्यसैमा पनि कमेन्ट नराम्रो कमेन्ट हानिदिनुहुन्छ क्या। सो म के भन्न चाहन्छु भने एकचोटि सबै कुरा बुझेर मात्रै कमेन्ट हान्नु होला होइन। हामी पनि कसैको छोरी हो, कसैको बहिनी हो, हामी पनि अब तपाईँहरूको छोरीबेटी जस्तो त हो नि। सो आफ्नो काम गरेर होइन, बरु काम के छ कमजोरी बताइदिनुहोस्, हामी सुधार्छौँ, तर नचाहिने कमेन्ट चाहिँ नहान्नुहोस् भन्न चाहन्छु म चाहिँ।
खर्च कतिको हुन्छ? सपिङ कतिको गर्नुहुन्छ?
मैले कमाउनुभन्दा बढी त घुमाउँछु।
हो र?
यस्तो छ मेरो बानी एकदम नराम्रो के छ भने बाटोमा हिँडिरहेको छ होइन, अनि त्यो एउटा केही चिज कपडाहरू होइन, हिलहरू केही मन पऱ्यो भने त किन्नु पऱ्यो क्या, किन्नु पऱ्यो, अनि किने पनि छोड्छु म फेरि। त्यही भएर
अघि भन्नुभएको थियो नि म एकदम सुच्ची छु भनेर,
अब त्यो नचिनेको मान्छेहरू नि कहिलेकाहीँ फोन गर्ने होइन, अनि हेलो मिस भनेर बोलाउने, मलाई सबभन्दा मन नपर्ने नै यही हो कि हेलो मिस भनेर बोलायो भने कस्तो रिस उठ्छ कि, बरु हेलो सिस, हेलो फ्रेन्ड होइन, यो टाइपले बोलायो भने चाहिँ मनपर्छ। अनि हेलो मोडलजी भन्छन् कोहीले होइन,
रिप्लाई दिनुहुन्छ दिनुहुन्न?
कहिल्यै रिप्लाई नै। कोही चाहिँ बढी ठुलै फ्यान हुन्छन् होइन, त्यसलाई चाहिँ हाई हेलो भनिदिनु पनि पर्छ। अनि अब फ्यानहरूले बोलाउँदाखेरि हाई हेलो भन्नुपर्छ होइन।
हेलो मिस, हेलो मोडल भन्दा के लाग्छ यहाँलाई?
मलाई हेलो मिस भनेर बोलायो भने हुन त म म्याडम पनि होइन होइन, तर मिस नै हुँ। तर नि मलाई कस्तो एकदम हेप्पी र मतलब त्यो हुन्छ नि अर्कै अर्कै फिल हुन्छ क्या। मलाई यस्तो नभनिदियो भने मलाई एकदम ठुलो बनाएर बोले जस्तो लाग्छ कि, अब किनकि म नि मान्छे हो, म नि दर्शक जस्तो त्यस्तै म पनि हो क्या, म नर्मलमै रहन चाहन्छु। होला आफ्नो मोडल छु, फ्यान
अनि मोडल त तपाईँ हुनुहुन्छ नि होइन, डान्सर हुनुहुन्छ, मिस पनि हो होइन, अनि त्यो भन्दा त्यस्तो किन उठ्यो क्या?
अनि होइन, फ्यान हुनु आफ्नो ठाउँमा छ कि, कोही कोही फ्यानहरू धेरै टर्चर दिने फ्यान पनि हुन्छन् कि, हो त्यस्तो फ्यानहरूदेखि चाहिँ मलाई एकदम डर लाग्छ। अनि मैले चाहिँ ब्लक गरिदिन्छु क्या। म्यासेन्जरमा टुई राति 12-1 बजी फोन गरिदिने होइन, अनि नम्बर मागेर हैरान गरिदिने, अनि कहिलेकाहीँ कमेन्टहरू नराम्रो नराम्रो हानिदिने फोटोमा होइन, अनि मेरो फोटोहरू आफ्नो वालपेपरमा राखेर नराम्रो न्युजहरू बनाइदिने, हो त्यस्तोदेखि होइन, त्यो पनि एक किसिमको फ्यान हो क्या, तर त्यसलाई राम्रोसँग सदुपयोग गऱ्यो भने हामी पनि त रेस्पेक्ट गर्छौँ नि त। फ्यान बिना र दर्शक श्रोता बिना हामी पनि त केही पनि छैन नि त।
यो आत्मसम्मानलाई पनि ध्यानमा राखिदिनु पर्यो होइन, सबैले फ्यानले हामी जुन स्थानमा छौँ त्यसको लागि त्यो किसिमको इज्जत सबैले दिनु पर्यो।
दिनु पर्यो, हो त्यो भन्न चाहिँ खोजेको मैले, नत्र होइन भने त मेरो दर्शक श्रोता त मेरो लागि त भगवान् सरह नै हो।
इज्जत भन्ने कुरा लिने दिने कुरा हो है। लास्टमा चाहिँ कमेडी एउटा केही कुराहरू गर्छु भन्नुभएको थियो।
मैले
स्योर।
त्यस्तो कमेडी भनेर त्यो क्यारिकेचर गर्न आउँदैन कि मलाई। मलाई चाहिँ हुन्छ नि, म टिपिकल चाहिँ बोल्छु कि, टिपिकल बोलेर नौलो लाग्छ क्या।
ल न त त्यो त पश्चिमतिरको एउटा टिपिकल एउटा कन्भर्सेसन गरिदिनु त
तपाईँ बोल्नु न, म त्यसैलाई एन्सर दिइहाल्छु।
हो
मतलब यसरी नै कुरा गर्दै म टिपिकलमा बोल्दै गर्छु कि।
हो ल है त। अञ्जलीको यो यताबाट हेर्दाखेरि लेफ्ट साइडमा कालो कोठी रहेछ, कस्तो मन पर्यो।
अच्छा कालै छ र? मलाई त छैन जस्तो लाउँछ, राम्रो छ।
अनि त्यो कालो नभए के खैरो हो त, के गाजलको टिका लगाएको?
आए होइन भाइ, यो त गोठी नै हो, साह्रै मन पर्यो।
एकदम मन पर्यो।
ए धन्यवाद छ त।
अनि त्यो कोठीसँग म्याच गरेर हो कालो गाजल, कालो कालो लिपस्टिक लगाइछिन्।
अनि आज मैले सबै कालो लाएको छु के।
कालो चाहिँ के के लाउनु भएको छ त्यसो भए?
होइन मतलब ड्रेस होइन, हेयर स्टाइलदेखि लिएर गाजल होइन, अनि कोठी, चप्पल सबै।
साह्रै रमाइलो गर्नुभयो यहाँले होइन। जस अगाडिको जे गर्दै हुनुहुन्छ यो क्षेत्रमा शुभकामना छ धेरै धेरै।
Thank you,
अनि यो मिठो यो चाहिँ अम्लेट बनाइदिनु भयो, फ्युजन टाइपको अम्लेट होइन, यसको लागि पनि धन्यवाद।
thank you.
धेरै रमाइलो भयो आज तपाईँसँग कुरा गरेर। र अञ्जलीजी, एउटा स्पेसल कुरा यहाँ बाँकी नै छ, देखिरहनु भएको छ, यो
हजुर। Oh wow,
gift यहाँको लागि हो। metrotarkari.com चाहिँ अभाइलेबल गरेको छ। यसको लागि चाहिँ जति आज मेहनत गर्नुभयो, ओहो गरुङ्गो पनि रहेछ, यो यहाँलाई उपहार हाम्रो तर्फबाट है।
thank you so much, thank you metrotarkari.com, अनि thank you so much हजुरलाई।
okay, आज हामीले कुराकानी गऱ्यौँ अञ्जली अधिकारीसँग। तपाईँले नै मन पराउनु भएको, तपाईँले नै चाहनु भएको आर्टिस्ट उहाँ पछिल्लो समय बोल माया गीतबाट निकै नै चर्चामा आउनुभएकी कलाकार। उहाँसँगको कुराकानी एकदमै रमाइलो भयो, मैले त इन्जोय गरेँ, पक्कै पनि तपाईँले इन्जोय गर्नुभयो होला। र सँगै उहाँको फुड आर्ट विशेष आज हामीले हेऱ्यौँ, सिक्यौँ, यहाँले पनि इन्जोय गर्नुभयो होला, मलाई विश्वास छ। र यो ठाउँ हो गोकर्ण हाउस रेस्टुरेन्ट। हामी सदैव हरेक एपिसोड यहाँनिर सुट गर्छौँ। एकदमै राम्रो आउटडोर इन्डोर जहाँ बस्दा पनि हामी एकदमै रमाउन सक्छौँ। इन्डियन, चाइनिज, नेपाली, कन्टिनेन्टल सबै किसिमका फुड भेराइटिज यहाँ रहन्छन् भने स्मोकी पिज्जा अर्को यहाँको मेन पोइन्ट, तपाईँ पनि आएर टेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमहरू भन्यो भने अब भित्र बाहिर जहाँ पनि एकदमै ठुलो स्पेस छ, सभा सेमिनारहरू गर्नको लागि एकदम पर्फेक्ट ठाउँ गोकर्ण हाउस रेस्टुरेन्ट। र अर्को कुरा, अर्को हप्ता पनि हामीलाई हेर्न नबिर्सिनु होला, किनभने अर्को एकजना सेलिब्रेटी तपाईँले नै चाहनु भएको गेस्ट जो हाम्रो साथमा आउनु नै हुनेछ। हवस् त, आजको लागि भने इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।